चालु आर्थिक वर्ष 2082-83 सकिन अब 2 महिना मात्र बाँकी रहँदा सरकारको आयव्यय सन्तुलन झन दबावमा परेको देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको वैशाख मसान्तसम्मको तथ्याङ्क अनुसार सरकारले राजस्व अनुदान र ऋण मार्फत कुल 10 खर्ब 12 अर्ब 5 करोड रुपैयाँ भन्दा बढी आम्दानी गरेको भए पनि सोही अवधिमा खर्च भने 11 खर्ब 73 अर्ब 52 करोड रुपैयाँ नागेको छ। यसले सरकारी कोषमा 1 खर्ब 61 अर्ब रुपैयाँ भन्दा बढीको भार परेको छ। सरकारले चालु आर्थिक वर्षको लागि 19 खर्ब भन्दा बढीको बजेट ल्याउँदा 4 खर्ब 30 अर्ब रुपैयाँ घाटा हुने अनुमानसहित 15 खर्ब भन्दा बढी आम्दानीको लक्ष्य राखेको थियो। तर आर्थिक वर्षको 10 महिना बित्दा समेत आय र व्ययबीचको खाडल अपेक्षा अनुसार साँगुरिन सकेको छैन। सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 80 अर्ब रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। तर वैशाख मसान्तसम्म जम्मा 9 खर्ब 88 अर्ब 55 करोड रुपैयाँ मात्रै सङ्कलन भएको छ, जुन वार्षिक लक्ष्यको 66.79% हो।